जिल्ला अदालत अगाडि आउनु भएको छ, आज के अपेक्षा राखिराख्नु भएको छ? रबि लामिछानेको बहसभित्र चलिरहेको छ।
रबि लामिछानेको हकमा थुनछेक बहस हुँदैछ। अब के हुन्छ यसको निर्णय बेलुका 4 बजीसम्म त थाहा भइहाल्छ। त्यसपछि उहाँ कि भित्र कि बाहिर भन्ने कुरा त होला नि त। उहाँलाई ल थुनिन्छ रे, पूर्व पक्षमा गयो रे, के के आधारमा गयो यो त जनताले पढ्नु पाउने होला नि त। त्यहाँ खोट भयो भने हामी छोड्छौँ त? अनि कसैको 1 रुपियाँ खाछौँ भने प्रमाणसहित प्रुफसहित लिएर आउनुहोस्, हामी झुन्डेर मरेर तयार छौँ होइन। हामीलाई उहाँहरूले यो ढड्डावाला हिसाबले झुक्क्याउन चाहिँ पाइँदैन, सक्दैन पनि। अब आफूले चाहने मान्छे यो देशलाई बनाऊ भनेर आएको मान्छेले होइन, यिनीहरूले ल्याएर यसरी चाहिँ थुनेर राख्दाखेरि हामीलाई पीडा त हुन्छ। रबि लामिछानेले सच्चा गल्ती नै गरेको छ, सबै कुरा प्रुफसहित छ भने रबि लामिछाने भित्रै जान्छ, नभए उहाँको 200-400 वकिल आएर गर्दा पनि केही पनि फरक पर्दैन क्या। दोषी छ भने लाखौँको भिडमा पनि त्यो मान्छे कहिले पनि सुरक्षित हुँदैन, तर निर्दोष छ भने त्यो मान्छेलाई कोही त्यत्रो भिडै चाहिँदैन क्या, एक्लै काफी हुन्छ। पीडा परेको बेलामा साँच्चीकै त्यो घाउमा मलम लाउन हामी आएछौँ होइन। भोलि रबि लामिछाने जस्तो पात्र के बालेन हुनु सक्दैन, हर्क सम्पाङ हुनु सक्दैन, गोपी हमाल हुनु सक्दैन, उहाँलाई ल्याइनु सक्दैन फेरि, किनभने यहाँ त नयाँ मान्छेलाई निमोठ्ने चलन भइसकेको छ नि त। रबि लामिछानेज्यूलाई जसरी 2.5 महिनासम्म यो सबै सम्पूर्ण पार्टीले लखाटिएको छ अहिले होइन, साँच्चीकै एक्लो मान्छे दौडिराखेको छ, यो हेर्नै सकिएन होइन। त्यसले गर्दाखेरि हामी यहाँ आएको हौँ। तपाईँको रबि लामिछाने अहिले ल दोषी करार भयो, उहाँले साँच्चीकै अपचलन गरेको रहेछ, राज्यले कति पायो? 1 अरब 40 करोड चाहन्छन्। उहाँको टिम छिर्यो भने बाँकी 86.5 अरब खै त? यो खाने मान्छेहरू कहाँ कहाँ छ त? त्यो रबि लामिछानेले जुन बाटो खनेर ल्याएको छ नि अहिले, भिर पाखा कहाँ कहाँ खनेर बाटो बनाएर त ल्याएको छ नि, बाटो बनिसकेको छ। त्यो बाटोमा यिनीहरूलाई अब ल्याउने कि नल्याउने? सम्पत्ति शुद्धिकरण भनेको रबि लामिछानेको मात्रै हुने कि माथि केपी ओलीदेखि तल कार्यकर्तासम्मको हुने हो? गृहमन्त्री त नेपाली कङ्ग्रेसले पनि चलाएको, एमाले पनि चलाएको, माओवादी पनि चलाएको, कहिल्यै खोज्दै यो कुराहरू खोजेन। एउटा 3 महिना आएको मान्छेले खोज्दै त थियो, जब खोजेर ठुल्ठुलो माछा च्याप्प समाउनु खोजेको थियो उहाँको गृहमन्त्री रातारात चट। कुनै पार्टीबाट कुनै पार्टीमा प्रवेश गरेको मान्छेलाई फन्डा बनाएर च्याप्प समातेर च्याप्प हालिदिएछ। अनि हामी जनताले के गर्छौँ, ए भ्रष्टाचारले कारवाही गर्दै रहेछ, कहाँ छ भ्रष्टाचार, खोइ छ त केही? साँच्चीकै प्रतिशोध होइन भने ल जनतालाई ल्याइदिनुहोस् न त। 88 अरब खाने त चोखै छ त, अनि 3 खर्ब पनि छ त। ललिता निवास खै, टेरामेक्स खै, भुटानी शरणार्थी खै, यस्ता यस्ता भ्रष्टाचार कहीँ छोएको छ त? साँच्चीकै त्यो फाइल ब्ल्याङ्कका ब्ल्याङ्क खोलौँ त। त्यही भएर यिनीहरूबाट यो काम हुँदैन क्या। आज हिरासतमा राख्यो भने त्यहाँ खाना पुर्याउनु जानु पर्ला, त्यहाँ चाहिँ वकिललाई चाहिँ मिलाउनु जानु पर्ला, के के जानु पर्ला नि। भनेपछि आज सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको रानो ल्याएर यहाँ समाउँदै गर्दाखेरि त्यो स्वतन्त्र पार्टीको कार्यकर्ताहरू यहाँ आउनु पर्दैन। अनि कहाँ नारा जुलुस लगाएको छौँ त हामीले? यहाँ कहाँ प्रभावित पारेका छौँ त? हामी बोलेका छौँ सत्यको पक्षमा हुनुपर्छ। किन विश्वास लागेन भने विश्वासै लागेन। 46 सालदेखि यस्तै मात्रै भइराखेको छ, अब हामी विश्वास गर्दैनौँ। भोलि यो अभियान चाहिँ निरन्तर गएर अब हाम्रो लिडरसिप रबि लामिछानेले गरेर बाँकी भ्रष्टाचारीहरूलाई ल्याएर कठघरामा हालिदिनु पर्यो।
जिल्ला अदालत अगाडि आउनु भएको छ, आज के अपेक्षा राखिराख्नु भएको छ? रबि लामिछानेको बहसभित्र चलिरहेको छ।
धन्यवाद। हामी त स्वतन्त्र युवाहरू हौँ, कुनै पार्टीमा छैनौँ होइन। त्यसले गर्दाखेरि अब जुन केस आज 2.5 महिनादेखि लगातार भइ नै राखेको छ, पोखरामा 2 महिना जति बसियो होइन, र दुईचोटि म पनि गएँ। यसले चाहिँ के जनाउँछ भने साँच्चीकै हामी यहाँ किन आएको हौँ भने साँच्चीकै 88 अरब खोज्ने मान्छेहरू कोही पनि आइदिएन यहाँ है। रबि लामिछानेज्यूलाई जसरी 2.5 महिनासम्म यो सबै सम्पूर्ण पार्टीले लखाटिएको छ अहिले होइन, साँच्चीकै एक्लो मान्छे दौडिराखेको छ, यो हेर्नै सकिएन होइन। त्यसले गर्दाखेरि हामी यहाँ आएको हौँ र यहाँ आउँदाखेरि साँच्चीकै स्वतःस्फूर्त होइन, निट एन्ड क्लिन छानबिन होस् होइन। त्यसको लागि हामीले अदालत बाहिर बसेर आज 3 दिन भइसक्यो होइन, सत्य तथ्य छानबिन होस् र जसरी पोखरामा 65 लाखमा धरोटीमा उहाँ छुट्नुभयो होइन, र यहाँ चाहिँ हामीलाई लाग्छ त्यस्तो धरोटी नै नखोलिकन तारिकमा उहाँ छुट्नुपर्छ भन्ने हाम्रो चाहिँ एक किसिमको मान्यता पनि हो।
अब स्वतन्त्र युवाहरू तपाईँहरू जस्तो व्यक्तिहरूको धारणा चाहिँ के हो? पछिल्लो समय प्रतिशोधको आवाज जताततै उठिरहेको छ, रबि लामिछानेमाथि प्रतिशोध भएको तपाईँहरूलाई आवाज भएको के हो?
प्रतिशोध होइन भने 2046 सालदेखि होइन राज्यमा कतिवटा पार्टी आएको छन् है। नम्बर 1 नेपाली कङ्ग्रेस, त्यसपछि नेकपा एमाले, 63 पछि माओवादी होइन। अब यहाँहरूलाई अहिलेसम्म यसरी चाहिँ लखेटिएको देखिनुहुन्छ त? देखिँदैन होइन। र रबि लामिछाने भन्ने पात्रो 2079मा पार्टी इस्टाब्लिस गरेर आएको, हिसाब गर्नुभयो भने 2 वर्ष पनि राम्रोसँग पुगेको छैन, उहाँले काम गर्नु पाएको छैन। अब भन्नुहोस् 34-35 वर्षसम्म यो देशमा दलदल पारेर यो भ्रष्टाचारीहरूले पुरै देशै नाङ्गो बनाएर राखेको छ, यसको हिसाब किताब कसैले पनि नखोज्ने। अनि 2 वर्षमा आएको एउटा जन्मेको बच्चाको एउटा बोली त तपाईँको क्लियर आउँदैन भने रबि लामिछानेले के चाहिँ गर्यो होला? ठिकै छ, हामीले रबि लामिछानेलाई यसमा चाहिँ न्यायिक हिरासतमा राख्नै हुँदैन, उहाँलाई छानबिन हुनै हुँदैन भनेकै छैनौँ क्या। तर यसै गरी साँच्चीकै तपाईँको रबि लामिछाने अहिले ल दोषी करार भयो, उहाँले साँच्चीकै अपचलन गरेको रहेछ, राज्यले कति पायो? 1 अरब 40 करोड चाहन्छन्। उहाँको टिम छिर्यो भने बाँकी 86.5 अरब खै त? यो खाने मान्छेहरू कहाँ कहाँ छ त? तपाईँ आफैले पनि अड्कल लाउन सक्नुहुन्छ, यहाँ तमाम साथीहरू जतिले हेर्नु भएको छ उहाँले पनि अड्कल लाउन सक्नुहुन्छ कि यो खाने मान्छे ती पार्टीभित्रको झुन्डमा छ क्या। अब हाम्रो भनाइ चाहिँ के हो भने उनीहरूलाई पनि ल्याएर त्यो रबि लामिछानेले जुन बाटो खनेर ल्याएको छ नि, अहिले भिर पाखा कहाँ कहाँ खनेर बाटो बनाएर त ल्याएको छ नि, बाटो बनिसकेको छ, त्यो बाटोमा यिनीहरूलाई अब ल्याउने कि नल्याउने, यो प्रश्न मेरो हो। अब भोलिको डेटमा यो केही होइन, यो एउटा सुरुवात मात्रै हो। यो सुरुवात चाहिँ जुन खालको रबि लामिछानेलाई अहिले यसरी चाहिँ राखिएको छ नि, यो रोइला गरेर कराउन आएको होइन, सरकारको पक्षले पनि ठिकै गरे होला भन्ने मलाई लाग्छ क्या। अब उहाँहरू त्यो बाटोमा आउनुपर्छ कि पर्दैन? सम्पत्ति शुद्धिकरण भनेको रबि लामिछानेको मात्रै हुने कि माथि केपी ओलीदेखि तल कार्यकर्तासम्मको हुने हो? अनि मैले त के भनेको छु भने यो तपाईँको सरकारी कार्यालयको पनि पिउनदेखि हाकिमसम्म, पुलिसको तपाईँको चाहिँ प्रहरीदेखि आइजिपीसम्मको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट चाहिँ खुवाइदिनु पऱ्यो अब सबैलाई।
अजयजी, जसरी अहिले तेस्रो दिन आज होइन, तेस्रो दिन लगातार तपाईँ तेस्रो दिनसम्म यसरी सपोर्ट गर्नुको लागि जिल्ला अदालत बाहिर यसरी उभिरहनु भएको छ, आफ्ना अभिव्यक्तिहरू चाहिँ सञ्चार माध्यमबाट चाहिँ तपाईँ दिइराख्नु भएको छ होइन।
हजुर,
खासमा चाहिँ रबि लामिछानेमा देखेको गुण चाहिँ के हो, केले तान्यो उहाँलाई यसरी सपोर्ट गर्नुको लागि डटिरहनु भएको छ, केले तान्यो?
एउटा कुरा चाहिँ के लाग्छ भने हामी डे वानदेखि नै रबि लामिछाने जुन तपाईँहरू जस्तै पत्रकार भएर हिँड्नु भएको थियो र उहाँले विभिन्न एफएमहरूमादेखि लिएर तपाईँको टिभी च्यानलहरूमा एङ्करिङसम्म गर्नुभएको थियो, त्यो बेलादेखि मैले उहाँलाई हेरिरहने हो होइन। र साँच्चीकै उहाँ फेरि विदेश गएर फेरि नेपाल आउनुभयो, त्यसपछि उहाँको कोर्डिनेसन साँच्चीकै अहिलेको बहालवाला प्रधानमन्त्रीसँग भयो होइन, र सिधा कुरा जनतासँग प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम उहाँले चलाउनु भयो। जब त्यो च्यानल उहाँले चलाउँदै गरिसकेपछि जनताको मेन पीडाहरू चाहिँ के रहेछ त, यथार्थ कुरामा उहाँले बुझ्न पाइयो कि। जसरी उहाँले बुझ्दै बुझ्दै गरिसकेपछि राजनीतिक क्षेत्रमा उहाँ आउनुभयो मलाई लाग्छ है। अब जसले त्यो जनता सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम राख्यो, त्यही मान्छेलाई त्यो मान्छे घाँडो भयो, कुरा बुझ्नुभयो नि। भनिसकेपछि अब जनताको यति धेरै समस्या ल्याइसकेपछि उहाँले एकाएक त्यो सिधा कुरा जनतासँग प्रधानमन्त्री जनतासँग भन्ने प्रोग्राम पनि हट्यो होइन। अब उहाँलाई के लाग्यो भने साँच्चीकै वास्तविक पीडा कहाँ रहेछ त, जनता कहाँ रहेछ त भन्ने कुरा उहाँले प्रश्न बुझ्नुभयो। गाउँ गाउँ टोल टोल सहर सहरमा उहाँ छिर्नुभयो। छिरिसकेपछि अब यो समस्याको समाधान चाहिँ म गर्छु, साँच्चीकै यो अब टिभी प्रोग्राम चलाउने भन्दाखेरि पनि रियालिटी रियल हिरो भएर म आउँछु भनेर उहाँले जुन मिसनबाट चाहिँ आज राजनीतिमा छिर्नुभयो नि, त्यही दिनदेखि हामी उहाँलाई हेरिराखेका छौँ होइन। तर हामी पनि एउटा स्वतन्त्र नागरिक चाहिँ के हो भने 2046 सालमा साँच्चीकै म 10-12 वर्षको केटो थिएँ, मलाई राम्रोसँग थाहा छ कि तपाईँको 2046 सालको आन्दोलन मलाई राम्रोसँग थाहा छ। भनेपछि 62-63मा त म आफ्नो हिँडिसकेको थिएँ। सो त्यो बेलामा पनि कसले के गर्यो त भन्ने कुराको प्रश्न छ क्या। यहाँ जनतालाई जे जे पनि ल्याउँछु, एकदम दुनियाँ खालको चाहिँ लालीपपहरू ल्याइदिने, चुनावको अघिल्लो दिन मात्रै, जब चुनावमा उहाँहरू जित्नुभयो त्यसपछि त्यो चिज चाहिँ के रहेछ भने रामायणमा लेखेको त्यो कथा जस्तो मात्रै रहेछ क्या, जुन दिन त्यो भोट उहाँहरूलाई लुट्नु मात्रै थियो कि। अब हामी चाहिँ के भयो भने सजग भयौँ क्या। अब उहाँहरूलाई पटक पटक हामीले भोट दियौँ, उहाँले आश्वासन दिनुभयो, अब उहाँबाट यो देश बन्दैन, हामी एकदम कन्फर्म भयौँ। अब जस्तो जे गरे पनि उहाँबाट यो देश बन्दै बन्दैन। त्यसले गर्दाखेरि उहाँहरूभन्दा क्यापेबल डिग्री होल्डर सबै कुरा जानेको मान्छेले यो देशलाई लिडरसिप कसरी गर्नुपर्छ, यहाँ तपाईँको यो माइक पायो भने यहाँ 5 घन्टा 7 घन्टा 10 घन्टा पनि छोड्दैन यिनीहरूले, किनभने यहाँ रामायणको कथाहरू भन्छ क्या। कथा भनेर यो देश बन्दैन क्या, यहाँ काम गर्नु पर्यो। जसरी तपाईँले बालेनलाई हेर्दै हुनुहुन्छ भने आज यत्रो मिडिया जम्मा गरेर बोलेकै हुँदैन उसले, ऊ काहीँ पार्टी यताउता पऱ्यो भने टाकाटुक्क बोल्ने मात्रै हो क्या, ऊ काममा छ नि त। त्यसले गर्दाखेरि रबि लामिछाने जिउबाट पनि केही कमी कमजोरी भयो होला भन्न सक्दिनँ होइन, उहाँ 100% सत् गुणले भरेको नहुन सक्छ। तर एउटा कुरा चाहिँ के सत्यता हो भने साँच्चीकै यिनीहरूले नगरेको काम उहाँहरूले गर्छ भन्ने कुरा अहिले जति पनि जनताहरू हामी जम्मा भएको छौँ नि, साँच्चीकै उहाँले यो देशको लिडरसिप लिनुभयो भने साँच्चीकै यहाँ अरू केही पनि होइन, उहाँ साँच्चीकै सरकारमा हुँदा ती यहाँ धेरै प्रश्नहरू तपाईँहरूको के आएको छ भने आफै गृहमन्त्री भइसकेको छ, यो सहकारी काण्डलाई किन नखोदलेको, यो भ्रष्टाचारीलाई किन नखोदलेको, किन उहाँले गरेन, प्रश्न त उहीँसँग थियो नि त। तर एउटा कुरा चाहिँ के हो भने छ नि, गृहमन्त्री त नेपाली कङ्ग्रेसले पनि चलाएको, एमाले पनि चलाएको, माओवादी पनि चलाएको, कहिल्यै खोज्दै कुराहरू खोजेन। एउटा 3 महिना आएको मान्छेले खोज्दै त थियो, जब खोजेर ठुल्ठुलो माछा च्याप्प समाउनु खोजेको थियो उहाँको गृहमन्त्री रातारात चट।
अजयजी, मेरो एउटा प्रश्न, तपाईँहरू पोलिटिक्स गर्नको लागि या स्वतन्त्र रूपले होइन, पोलिटिक्स गरेका व्यक्तिलाई समर्थन गर्छु भन्नुहुन्छ होइन, कतै कतै भाग खोज्न त आउनु भएको होइन।
एकदम राम्रो प्रश्न उहाँले गर्नुभएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ रोडमा अभियान चलाउने साथीहरू पनि मैले धेरै देखाएको छु। कोही केन्द्रीय सदस्यको भाग मिल्छ कि, मैले यति बोलिदिँदाखेरि मैले त्यहाँ केही ठाउँ पाउँछु कि, यो कुराहरू पनि छ। यहाँ एउटा कुरा चाहिँ के सोच्नुहोस् भने बालेन पनि एउटा चाहिँ तपाईँको आफै क्यापरेबल भएर एउटा इन्जिनियर लेभलबाट आएर देशको अवस्थालाई हेरिसकेपछि होइन म चाहिँ अब यो देश बनाउँछु, यो काठमाडौँमा बनाउँछु भनेर उहाँले जुन आफ्नो भिजन फैलाएर आउनु भएको छ नि, ठिक हामी जस्तो युथ जो चाहिँ आफै बिजनेस गरेर 8-10 जना स्टाफहरूलाई जागिर दिएर आफ्नो घर पालिएर म आएको छु, हामी जस्तो युवाले चाहिँ त्यो युथलाई चाहिँ सपोर्ट गर्छ क्या। अब तपाईँ भन्नुहोस्, साँच्चीकै यो देशमा राम्रो लिडरसिप पाउने बित्तिकै हामी उहाँहरूलाई छोडेर हामी आफ्नो बिजनेसमा फर्किन्छौँ। मलाई कुनै नेता बन्नु पनि छैन, मलाई कार्यकर्ता बन्नु पनि छैन, मलाई चाहिँ तपाईँको यो सभासद केन्द्रीय सदस्य यो केही लोभ लाभ होइन, तर खतरा लिडरसिप जो अहिले यो भ्रष्टाचारले दलदल भएको नेपाल छ नि, यिनीहरूलाई च्याप्प समातेर साँच्चीकै यहाँ चाहिँ धेरै ठुल्ठुलो जेलहरू बनाउनु पर्नेछ। मैले हिसाब किताब यसो गर्छु, 40-50 हजारभन्दा कम छैन यहाँ भ्रष्टाचारीहरू। भनेको मतलब यो त 4-5 जना यही आँखामा छारो हाल्नलाई यसो उसलाई समाते जस्तो, उसलाई समाते जस्तो, त्यही पनि अर्को पार्टीबाट एउटा पार्टीमा प्रवेश गर्यो, पार्टीको माया जसलाई हुन्छ त्यो पार्टीको मान्छे चाहिँ प्रखर यो भित्र छैन। हेर्नुहोस्, कुनै पार्टीबाट कुनै पार्टीमा प्रवेश गरेको मान्छेलाई फन्डा बनाएर च्याप्प समातेर च्याप्प हालिदिएछ। अनि हामी जनताले के गर्छौँ, ए भ्रष्टाचारले कारवाही गर्दै रहेछ, कहाँ छ भ्रष्टाचार, खोइ छ त केही? त्यसो हो भने साँच्चीकै प्रतिशोध होइन भने ल जनतालाई ल्याइदिनुहोस् न त, 88 अरब खाने त चोखै छ त, अनि 3 खर्ब पनि छ त। यो त तपाईँको अहिले आएको यो भ्रष्टाचार मात्रै हो, यो जुन सहकारीको चिजहरू कोट्याएको छ नि यहाँबाट निस्केको मात्रै हो है। ललिता निवास खै, टेरामेक्स खै, भुटानी शरणार्थी खै, यस्ता यस्ता भ्रष्टाचार कहीँ छोएको छ त? साँच्चीको त्यो फाइल ब्ल्याङ्कका ब्ल्याङ्क खोलौँ त। त्यही भएर यिनीहरूबाट यो काम हुँदैन क्या। हामी जस्तो युथले सरकार ह्यान्डल गर्ने हो भने साँच्चीकै 4 महिनाभित्रमा यिनीहरूलाई कठाघरामा ल्याउने चाहिँ जिम्मा लिन्छौँ हामी सिधै।
यो तपाईँले भन्दै गर्दा ठुला तपाईँले आरोप लगाएका पुराना दलका नेताहरूले भन्लान्, अदालतको अगाडि आएर न्यायालयलाई प्रभावित पार्यो अजय श्रेष्ठले भन्लान्, यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँहरू पत्रकारले स्वतःस्फूर्तसँग मलाई खिच्नु भएको छ, सही तरिकाले हेडलाइन नघुमाइकन सम्प्रेषण गरिदिनु होला। तपाईँको पत्रकारितालाई यति धेरै विश्वास गर्छ जनताले, यही चिजलाई हेरेर मान्छेले अपडेट लिन्छ, हो कि होइन ल भन्नुहोस् होइन। तर कति पत्रकार साथीहरूले के भन्छ, माथि टुप्पो एकातिर, भित्रको गुदी एकातिर होइन, अनि उहाँहरू भ्रममा हुनुहुन्छ। कसैले भन्छ रबि लामिछाने छुटिसकेको छ, फुलमाला ल्याएर अगाडि लगिसकेको छ, अनि कहिले कहिलेको भिडियो फेरि अहिले आएर पोस्ट गर्ने, यस्तो भ्रमित चिजहरू छुट्याइदियो भने केही डलर त आर्जन होला, तर त्यसले सन्देश के जान्छ भन्ने कुरा तपाईँहरूको लागि अर्को प्रश्न यो होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यहाँ आएको छौँ हामी, साँच्चीकै एउटा परिवारको मान्छे आज हिरासतमा राख्यो भने त्यहाँ खाना पुर्याउनु जानु पर्ला, त्यहाँ चाहिँ वकिललाई चाहिँ मिलाउनु जानु पर्ला, के के जानु पर्ला नि। भनेपछि आज सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको रानो ल्याएर यहाँ समाउँदै गर्दाखेरि त्यो स्वतन्त्र पार्टीको कार्यकर्ताहरू यहाँ आउनु पर्दैन। अनि कहाँ नारा जुलुस लगाएको छौँ त हामीले, यहाँ कहाँ प्रभावित पारेका छौँ त? हामी बोलेका छौँ सत्यको पक्षमा हुनुपर्छ। किन विश्वास लागेन भने विश्वासै लागेन, 46 सालदेखि यस्तै मात्रै भइराखेको छ, अब हामी विश्वास गर्दैनौँ। त्यही भएर न्यायालयप्रति एकदम हार्दिक सम्मान चाहिँ हाम्रो छ, तर दुधको दुध पानीको पानी छानबिन होस् भन्नको लागि हामी यहाँ छौँ।
यो भन्दै गर्दा तपाईँले भनेको शब्द सापट्टि लिँदै गर्दा न्यायालयप्रति विश्वास छैन भन्नुहुन्छ। तपाईँको फेभरको कुनै आदेश आइदियो भने तपाईँहरू विश्वास मान्ने, तपाईँहरूको फेभरको नआएपछि विश्वास नमान्ने, यसले अलिकति समाज ध्रुवीकृतमा गएन।
अहिले पनि तपाईँ म्यानुअलमा जानुभयो, अहिलेको च्यानल चाहिँ के छ भनेदेखि साँच्चीकै आज सत्ता, सुरक्षा फौज, न्यायालय सबै कहाँ छ त? उहाँहरूको पार्टीमा छ होइन। जे भए पनि हामीले भनेको कुरा सुन्दैन यहाँ, उहाँहरूले भनेको कुरा धेरै सुनिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ न्यायालयप्रति विश्वास नभएको हुँदै होइन होइन। भोलि तपाईँको यहाँनिरबाट चाहिँ रबि लामिछानेको हकमा थुनछेक बहस हुँदैछ होइन। अब आज के निर्णय आउँछ त? उहाँलाई ल थुनिन्छ रे, पूर्व पक्षमा गयो रे, के के आधारमा गयो, यो त जनताले पढ्नु पाउने होला नि त। त्यहाँ खोट भयो भने हामी छोड्छौँ त? अनि छोड्दैनौँ नि। त्यसले गर्दाखेरि तैपनि यहाँ हामी छौँ है, देशलाई माया गर्ने युवाहरूको झुन्ड पनि यहाँ अगाडि रहेछ भन्ने कुराको त्यो जानकारी चाहिँ उहाँहरूसँग पनि होस् भन्नको निम्ति हो। हिजोको नेपाल होइन, हिजोको हामी छ नि साँच्चीकै 62 यता 52 यता सबैको हातमा ब्याचलर र 12को सर्टिफिकेट चाहिँ छ होइन। त्यसले गर्दाखेरि हामी सबै डिजिटलमा छौँ होइन। त्यसले गर्दा हामीलाई उहाँहरूले यो ढड्डावाला हिसाबले झुक्क्याउन चाहिँ पाइँदैन, सक्दैन पनि। अब
आज यसरी बोल्ने अजय श्रेष्ठ, रबि लामिछानेको पक्षमा बोल्ने अजय श्रेष्ठ भोलि कसै ठुला नेताले प्रभावमा पार्न खोज्यो भने अजय श्रेष्ठ चाहिँ त्यो प्रभावमा पऱ्यो भने हामीले कसको विश्वास गर्छौँ?
सबैभन्दा पहिला क्लियर के हुनुहोस् भने म यो खालको अभियान उठाएर आएको छु होइन।
जीवनमा सबैभन्दा पहिला तपाईँ पशुपतिमा गएर 1 घन्टा बस्नुहोस्। आज अरबपति खरबपति पनि हिजो 5 करोडको चाहिँ रेन्ज रोभर चढेर आउने, रेन्ज रोभर घरमा छोडेर बाँसको त्यो उसमा छ नि त्यहाँ लिएर आएको छ सद्गत गर्नको लागि। लादो रहेछ के त? एउटा कुरा के सुन्नुहोस्, उहाँहरूले साँच्चीकै पैसा पनि लिएर जानु पाउँछ, सबै कुरा लिएर जानु पाउँछ। जस्तै गरी आज सेफ्टी ट्याङ्कीमा लुगाएर राखेको विदेशी ब्याङ्कमा पैसा राखेको छ नि, यो चिज यहाँले छोडिदिनुहोस्, सबैजना जानुहोस् एकचोटि पशुपतिमा गएर बस्नुहोस्। त्यही भएर अजय श्रेष्ठ भन्ने मान्छे चाहिँ के हो भने म आफै राज्यलाई कर तिरेर 8-10 जना भाइहरूलाई जागिर दिएर र म आफ्नो व्यवसाय चलाएर म आएको मान्छे हो। र मलाई यति कुरा थाहा छ कि मैले मरेर लानु केही पनि छैन, यो देशलाई म केही चिज चाहिँ दिएर जान्छु भनेको हो। त्यही भएर मलाई अरबौँ खरबौँ दिए के मतलब मलाई? जस्तै तपाईँलाई करोडौँ भए पनि तपाईँले चारवटा थालमा खाने होइन, चारवटा जुत्ता लाएर हिँड्ने होइन, आखिर खाने तपाईँले त्यही हो, मैले पनि खाने त्यही हो। यति कुरा तपाईँ बुझिदिएको भए साँच्चीकै यो देश आज अमेरिकासँग ड्यासिङ गर्नु जान सक्ने हुन्थ्यो कि हामी।
त्यसो भने रबि लामिछाने आयो भने अमेरिकासँग चाहिँ ट्याकल गर्न सक्नुहुन्छ तपाईँहरू?
होइन, हामीहरू जस्तो छौँ, युथ छौँ, कसैले गल्ती गरेछ भने नाङ्गो झार पारेर खोल्छौँ हामी, सिधै कुरा हो, भ्रम नभए हुन्छ। अजय श्रेष्ठ भोलि साँच्चीकै आज 3 महिना अगाडिदेखि म बालेन शाहको पक्षमा बोलिरहेको यो अजय श्रेष्ठ, बालेन शाहलाई कसरी लखेट्यो लखेट्यो लखेट्यो, तपाईँको चाहिँ न्यु रोडमा आएर काम हुनु सकेन, त्यहाँ आएर तपाईँको चाहिँ रातारात उहाँलाई मुद्दा लगाइयो काठमाडौँ महानगरपालिकालाई। तपाईँलाई थाहा छ सडक विभागलाई एक टिप लगेर फोहोर फाल्दाखेरि के भयो रिभेन्सको, होइन? यो बेलामा मैले के राखेको थिएँ भने साँच्चीकै नेपालमा कानुन छैन होला, नेपालमा साँच्चीकै सत्यको पक्षमा न्याय दिने चाहिँ न्यायाधीश साहबहरू छ कि छैन भन्दाखेरि मैले सोचेको 90% मैले बालेनको पक्षमा त्यो मुद्दा आउँछ भन्ने मैले सोचेको थिएन, तर फैसला बालेनको पक्षमा भएको छ। त्यसपछि मैले कानुनलाई एकदम सलाम गरेँ। त्यतिखेर धेरैवटा फैसला चाहिँ तपाईँको बालेनको पक्षमा 2-3 वटा फैसला भएको छ होइन। त्यसले गर्दा आज म यहाँ चाहिँ किन यसरी आएको छु भने तैपनि आफूले चाहने मान्छे यो देशलाई बनाऊ भनेर आएको मान्छेले होइन यिनीहरूले ल्याएर यसरी चाहिँ थुनेर राख्दाखेरि हामीलाई पीडा त हुन्छ होइन। त्यसले गर्दा फेरि के हो कसो हो भनेर हामी यहाँ उभिएको छौँ होइन।
प्रतिवादीहरूले बहस गर्दैछन् अहिले है, अब बहस अन्तिम अन्तिम चरणमा छ होइन। स्वर्णिम सहकारी संस्थाको जुन सहकारी संस्थाको बहस अन्तिम चरणमा छ, जो रबि लामिछानेलाई त्यहाँ प्रतिवादी बनाएर राखिएको छ। अहिले जवाबी बहस सरकारी वकिलले पनि गर्लान्, तर 11वटा सरकारी वकिल ल्याए भन्ने आरोप छ नि, रबि लामिछानेलाई हुल्नुपर्छ भनेर चाहिँ 11वटा ल्याए भन्ने हल्ला छ नि, यसमा तपाईँ के भन्नु?
सबभन्दा पहिला त दफा हेर्नुपर्छ, कानुनी किताब हेर्नु पर्यो। उहाँले 11वटा होइन 211वटा ल्याए पनि केही हुनेवाला छैन। रबि लामिछानेले सच्चा गल्ती नै गरेको छ, सबै कुरा प्रुफसहित छ भने रबि लामिछाने भित्रै जान्छ, नभए उहाँको 200-400 वकिल आएर गर्दा पनि केही पनि फरक पर्दैन क्या। नभए एकैजना मान्छे एकदम काफी हुन्छ। मैले भनिहालेँ नि, दोषी छ भने लाखौँको भिडमा पनि त्यो मान्छे कहिले पनि सुरक्षित हुँदैन, तर निर्दोष छ भने त्यो मान्छेलाई कोही त्यत्रो भिडै चाहिँदैन क्या, एक्लै काफी हुन्छ। त्यसले गर्दाखेरि हामी प्रार्थना त्यही गर्छौँ।
यो भन्दै गर्दा उहाँका पार्टीका उपसभापति, कार्यवाहक सभापतिहरू त यता आउनु भएको छैन, अनि यो अजय श्रेष्ठलाई किन यो चुरीफुरी भएको आज?
अब अजय श्रेष्ठ जस्तो स्वतन्त्र मान्छेले बेच्दाखेरि बोल्दाखेरि चाहिँ जायजै हुन्छ हेर्नुहोस् होइन। अब पार्टीको मान्छे यहाँ लाखौँ आउँदाखेरि पनि ए पार्टीको रहेछ, ए पार्टीको झोले रहेछ भन्ने खालको ट्याग लागिसकेको छ क्या, अहिले मान्छेले पत्याइदिँदैन क्या। अब हामीलाई त ल्याउनुहोस् न, ट्याग ल्याउँछ भने प्रुफ प्रमाणसहित लिएर आइदिनुहोस्, कसैको 1 रुपियाँ खान्छ भने प्रमाणसहित प्रुफसहित लिएर आउनुहोस्, हामी झुन्डेर मरेर तयार छौँ होइन। नभए चाहिँ के हो त, अहिले हामी जस्तो मान्छे नै यहाँ उभिनु जरुरी छ पार्टीको मान्छे भन्दाखेरि क्या, किनभने पार्टीको मान्छेले त जसले पनि आफ्नै बचाउ गर्नु खोज्ला नि त। त्यसले गर्दा हामी त सत्यको पक्षमा आउने हो। आज चाहिँ रबि लामिछानेको चाहिँ पीडा परेको बेलामा साँच्चीकै त्यो घाउमा मलम लाउन हामी आएछौँ होइन। भोलि रबि लामिछाने जस्तो पात्र के बालेन हुनु सक्दैन, हर्क सम्पाङ हुनु सक्दैन, गोपी हमाल हुनु सक्दैन, उहाँलाई ल्याइनु सक्दैन फेरि, किनभने यहाँ त नयाँ मान्छेलाई निमोठ्ने चलन भइसकेको छ नि त। यिनीहरूले भोलि भण्डाफोर गरेर राम्रो मात्रै विकास गरिदियो भने साँच्चीकै हामी 34 वर्षदेखि आएको मान्छेहरूलाई त खाल्टो खनेर गाड्छ। अहिले हेर्नुहोस् त, एउटा भाषणमा तपाईँको एउटा युथ आएर चाहिँ गर्दै गर्दाखेरि यति धेरै मान्छेको जनसागर हुन्छ, त्यही ठाउँमा प्रधानमन्त्रीले भाषण गर्नुहोस्, त्यहाँ मुर्दाबादको नारा भन्दा केही पनि आउँदैन। त्यो पैसा तिरेर पठाएको हो, त्यो फ्रस्ट्रेसन हो क्या त्यो चाहिँ। त्यसले गर्दाखेरि हजुर
रवि लामिछानेका लागि यो सपोर्ट चाहिँ तपाईँको कहिलेसम्म?
यस्तो छ। अब यो मेरो सपोर्ट त एकदम निरन्तर भइरहन्छ होइन, तर म चाहिँ के भन्छु भने रबि लामिछानेलाई जसरी यहाँ आएको आज राखिएको छ, थुनछेक बहस हुँदैछ, अब के हुन्छ यसको निर्णय बेलुका 4 बजीसम्म त थाहा भइहाल्छ। त्यसपछि उहाँ कि भित्र कि बाहिर भन्ने कुरा त होला नि त। उहाँ बाहिर आउनु भइसकेपछि उहाँले 5 दिन मात्रै रेस्ट गर्ने मौका पाउनुहुन्छ। अब 5 दिन हिजो उहाँको पार्टी कसरी चलाएको थियो, के गरी चलाएको थियो, I don't know, मलाई मतलब छैन। तर यो 5 दिनपछि चाहिँ रबि लामिछाने कहाँ आउनु पर्यो भन्दा तपाईँको माइतीघर मण्डलामा हामी जस्तो युथलाई लिडरसिप लगेर बाँकी सहकारी पीडितको पैसा चाहिँ ल्याउनु पर्यो। अब 88 अरब खाने, 3 खर्ब खाने खोजिदिनु पर्यो क्या उहाँले, त्यसपछि मात्रै उहाँ तथ्यमा आउनुहुन्छ।
यसपछि अब यहाँबाट छुट्यो भने पनि अन्य जिल्लाहरूमा घुमाइन्छ नि त, त्यो त तपाईँ सपोर्ट गर्न त्यहाँसम्म जानुहुन्छ?
मैले अघि नै तपाईँलाई भनिसकेको छ कि निर्दोष छ भने उहाँ 75 77 जिल्लामा घुमाए पनि केही फरक पर्दैन। उहाँको त्यो घन्टी भन्ने चिन्ह मात्रै एकदम हिजो कहाँ कुनामा बसेको थियो कतिजनालाई थाहै थिएन, आज हेर्नुहोस् त घन्टी भनिसकेपछि 77 जिल्ला घन्टीमय बनिदिइसकेको छ होइन। लानुहोस्, 77 जिल्ला लानुपर्छ, 5 जिल्लाले धेरै कुराको चाहिँ फरक परिसकेको छ अहिले होइन। त्यसले गर्दाखेरि मैले भनिहालेँ नि, उहाँ निर्दोष हुनुहुन्छ भने 77 जिल्ला विश्वै घुमाए पनि केही हुनेवाला छैन, दोषी हुनुहुन्छ भने पोखराबाट काफी थियो।
हजुरले एउटा कुरो भन्नुभयो, माइतीघरमा बसेर सहकारी पीडितलाई उ गर्नुपर्छ, उनीहरूको रकम फिर्ता गर्नुपर्छ भन्नुभयो। अघि हजुरले भनेको एउटा उत्तर के छ भने रबि लामिछानेको नाममा 1 अर्ब कति कति छ, 87 अर्ब खोइ भन्नुभयो। अनि 87 अर्ब के रविले प्रधानमन्त्रीसँग मागेर दिने कि प्रधानमन्त्रीले आएर दिने?
हो, प्रधानमन्त्रीजीहरूको संरक्षणमा बसेका त्यो झुन्डहरू होला नि त, खानेहरू होला नि त त्यहाँ होइन। तपाईँहरूको त यहाँ मिडियाबाट कहिले आएको छैन क्या। साँच्चीकै एउटा सहकारीमा 5 करोड रुपियाँ जम्मा गर्ने मान्छेको पैसा कहाँबाट आयो? त्यसको केवाइसी झिकाउनु, डाटा गराउनु। मकै पोल्ने मान्छेको 1.5 लाख, 2 लाख, 3 लाख हुनसक्छ। 5 करोड राख्ने मान्छे त्यो चुप्पो लाएर बसेको छ। भोलि प्यास भयो भने त 5 करोड पनि गयो, त्यो पैसा चाहिँ कहाँबाट आयो त? मकै पोलेर आयो? त्यसो कुरा छानबिन नगर्ने। यस्तो कुराहरूको एक एक छानबिन गर्नको लागि साँच्चीकै हामी आएका छौँ। भोलि यो अभियान चाहिँ निरन्तर गएर अब हाम्रो लिडरसिप रबि लामिछानेले गरेर बाँकी भ्रष्टाचारीहरूलाई ल्याएर कठघरामा हालिदिनु पर्यो। त्यति हो हाम्रो भनाइहरू। हस्
यो तपाईँले भन्न खोज्नुभएको अलि अन्तिम अन्तिममा सम्पत्ति शुद्धिकरण जो कुरा तपाईँ पटक पटक भन्नुहुन्छ नि, सम्भव छ नेपालमा?
हो, अब यहाँबाट सम्भव छैन, उहाँबाट छ। तपाईँ जनताहरू चाहिँ के हुनु पर्यो भने मैले लगाएको टी सर्ट चाहिँ स्वतन्त्र बनिदिनु पर्यो। त्यो पार्टीमा जसले पार्टी भनेर बस्नु भएको छ नि, त्यो टाउकोलाई फुकालेर पार्टीभित्र फालिदिनु पर्यो। अब स्वतन्त्र भएर आउनुहोस्, हेर्नुहोस् नेपालको भूगोललाई पहिला कस्तो छ, के के खर्च छ, के के गर्नुपर्छ। हामीलाई केही पनि मेटेरियल ल्याएर ड्याङ्का ड्याङ दियो चाहिँ ऊ गराउनु, यसलाई ब्युटिफिकेसन मात्र दिए हुन्छ क्या। त्यसले गर्दा हाम्रो देश बनाउनु जम्मा 4 वर्ष मात्रै लाग्छ, 5 वर्षै लाग्दैन होइन। त्यसले गर्दा तपाईँहरू स्वतन्त्र भएर आउनुहोस्, लिडरसिप छान्नुहोस्। त्यो लिडरसिप कस्तो खालको छ, यसले देश बनाउने भिजन यसको कस्तो कस्तो छ, त्यसलाई चाहिँ यसपालिको तपाईँले 84 त आउँदैछ होइन, त्यो बेलामा तपाईँले भोटलाई मात्रै चेन्ज गरिदियो भने नेपाल बनि नै हाल्यो क्या।
ए भोट चेन्ज गर्ने, भोट केमा हाल्ने भन्नुभयो?
अब तयारी भएर आउँछ। 83 घन्टी सन्टी म जान्दिनँ है, 83मा कुन चाहिँ आउँछ शक्तिशाली पार्टी भनेर भन्छु म। स्वतन्त्र मान्छे हो नि त होइन, स्वतन्त्रमा म 84मा बा घन्टी भन्ने पनि सशक्त भएर आउनुहुन्छ, या बालेनले पार्टी खोल्नुहुन्छ, या हर्कसम्म त्यो मेकानिजम सेटअपका साथ 83मा आउनुहुन्छ नि। त्यसपछि होइन 83मा तयार गर्नु पऱ्यो, 84 एक वर्ष त टाइम लाग्ला नि त। त्यसपछि 83मा ज्याममा त्यहाँ फदाल्ने हो क्या सबैजना।
हस्, धन्यवाद अजय।
हस् त, नमस्ते।